प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 8 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु काठमाडौँबाट। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला। मंगलबारको दिनमा भगवान श्री गणेश सहित आफ्ना इष्ट देवी देवता, कुल पितृदेवी देवताको कृपा रहोस्, हामी यही कामना गर्दछौँ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्रै राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने त्यो दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट, ठुल्ठुलो घटना दुर्घटनाबाट बच्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 8 गते मङ्गलबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अप्रिल 21 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सला अथवा तिथिमा चतुर्थी तिथि आज बिहानको 8:44 सम्म, त्यस पछाडि पञ्चमी। नक्षत्रमा रोहिणी नक्षत्र बिहानको 6:27 सम्म, त्यस पछाडि मृगशिरा। योगमा शोभन योग 4:49 सम्म, त्यस पछाडि अतिगण्ड। करणमा भद्राकरण बिहानको 8:44 सम्म, त्यस पछाडि बवकरण रातको 7:31 सम्म, त्यस पछाडि बालवकरण रहनेछ। वृष राशिमा चन्द्रमा आज बेलुकाको 5:36 सम्म, त्यस पछाडि मिथुन राशिमा चन्द्रमा रहने। श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्सोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज बेलुकाको 5:36 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:36 सूर्यास्त बेलुकाको 6:31 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा बिहानको 8:44 सम्म, मङ्गल चौथी रहेको छ। शङ्कराचार्य जयन्ती, लुबुमा मत्स्येन्द्रनाथ रथारम्भ, छन्द दिवस, सच्चिदानन्द जयन्ती रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको दिनमा विवाह अनि अग्निको साइत जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 1:18 देखि बेलुकाको 4:55 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 8:50 देखि बिहानको 10:27 सम्म। रोग उद्वेग बेला बिहानको 5:35 देखि बिहानको 8:50 सम्म। काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:17 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:26 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहूर्त बिहानको 11:40 देखि दिवा 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अघि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:31 देखि रातको 8:48 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा शनि मङ्गल बुध, चन्द्रमादेखि 12औं भावमा मेष राशिमा सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा आज पनि धनवाणी कुटुम्बको भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। द्वितीय भाव सञ्चित धनसँग सम्बन्धित भाव भएका कारणले गर्दा चन्द्रमा त्यहीँ रहिरहेको अवस्था छ। त्यसैले आफूले कहीँ सञ्चित गरेका धनहरूलाई सही सदुपयोग गर्नुपर्छ भन्ने यो भाव तपाईहरूलाई पलाउने समय हो। अथवा तपाईहरूले कतै ती भएका धनहरूलाई सदुपयोग गर्दाखेरि नराम्रो हुने खालको समय होइन, यसरी भन्न खोजिएको हो। तपाईहरूको बोलीमा केही निखरता आउने समय आज पनि हो भने तपाईहरूले अरूले कुनै पनि गरेका कामहरूमा सही सल्लाह दिन सक्ने खालको दिन पनि रहेको छ। आर्थिक फड्को मार्ने एउटा शानदार समय पनि हो भनेर भन्न मिल्छ। तपाईहरूले कुनै पनि योजनाहरू बनाएर आफ्ना कार्यहरूलाई अगाडि बढाउँदै गर्दाखेरि दोस्रो व्यक्तिको मद्दत पनि प्राप्त गर्न सक्ने खालको समय रहन्छ। तपाईहरू जति पनि आफ्नो चाहिँ भएको खुबीलाई प्रस्फुटन गर्ने व्यक्ति हुनुहुन्छ भनेपछि नराम्रो समय होइन। जे बोल्नुहुन्छ त्यो काम गर्न सक्ने समय पनि रहेको छ। पसिना बगाएर गरेको श्रमबाट आज तपाईहरूलाई लाभ मिल्नेछ। समाजमा तपाईका प्रशंसकहरूको संख्या बढ्न सक्छ अथवा प्रशंसकहरूले तपाईहरूलाई साथ दिने समय पनि रहेको छ। तपाईहरूले विचार गर्दै जाँदा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि सभा समारोह आदिमा तपाईहरू सहभागी बन्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले मान सम्मान प्राप्तिका लागि पनि राम्रो समय मान्न सक्नुहुनेछ। मौकाको फाइदा उठाउने समय पनि हो भने तपाईहरू कर कुटुम्ब आदि नाता गोतासँग घुलमिल हुन सक्ने खालको दिन पनि रहेको छ। समुदायको हितका लागि सही भावनाको विकास गराउने समय हजुरहरूका लागि देखिएको छ। पुराना समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। हुन त आजको दिनमा घरिघरि तपाईहरूलाई मानसिक तनाव सामान्य चाहिँ पर्छ, तर ती मानसिक तनावहरूलाई पनि तपाईहरूले चाहिँ केही न केही न्यूनीकरण गर्दै गर्दै अगाडि बढ्ने र चुनौती नै नपर्ने समय होइन, चुनौतीलाई चिर्दै अगाडि बढेर लाभ लिन सक्ने महत्त्वपूर्ण समय हो। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै रोजगार क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले हाकिम वा सहकर्मीसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो र अग्रज व्यक्तिहरूबाट सल्लाह लिनु राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले बारम्बार आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू छात्र छात्रा विद्यार्थीवर्गका लागि विशेष राम्रो हुन्छ। केही खुसी पनि हजुरहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहनेछ। तपाईहरूमा केही लगाव रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। विवाहित दम्पतिका लागि पनि नराम्रो समय होइन। आज नातागोतासँग पनि भेटघाटको समय रहन्छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। विभिन्न असमझदारी व्यक्तिहरूलाई टाढा राखेर आफू अगाडि बढ्ने समय हो भने राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो छ। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिएको छ भने श्रमिक वर्गका लागि पनि नराम्रो समय होइन। आज गृहिणी वर्गका लागि पनि राम्रो समय हो। आजको दिनमा नआत्ती अघि बढ्नुहोला। छात्र छात्रालाई पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिलिरहेको अवस्था छ। मंगलबार पनि रहेको छ। तपाईहरूलाई दिनको सुरुवातमा विशेष कामधन्दा आदिमा रुचिको विषय रहनेछ। आनन्दको वातावरण पनि तपाईहरूलाई सृजना हुने देखिएको छ भने उन्नति प्रगतिका लागि आफू अगाडि बढिरहँदा केही मात्रामा बाधा अडचन आए तापनि ती बाधा अडचनलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको शरीरमा सही ऊर्जा प्राप्तिको समय पनि रहेको छ। उत्साहमा वृद्धि हुनेछ। रचनात्मक कार्यमा अगाडि बढिरहँदा विशेष लाभ मिल्दै जान्छ भन्ने खालको समय हो। आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट विशेष सहायता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा केही शक्ति प्रदान हुन्छ भन्ने खालको समय पनि हो अथवा प्राप्ति हुन्छ भनेर बुझ्न सक्नुहुनेछ। आज हाँके ताकेको काममा तपाईहरूले खटिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ। कुनै पनि अवरोध बिना काममा अगाडि बढिरहँदा राम्रो हुन्छ। तपाईभित्र लुकेर रहेको प्रतिभालाई सही प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले ठुलाबडा आदिसँग केही न केही घुलमिल भएर अगाडि बढ्न सक्ने खालको समय पनि हो अथवा आफूभन्दा अलिकति केही जान्ने बुझ्ने आदिबाट राय लिएर काममा अगाडि बढ्न सक्नुहुनेछ। भेटघाटको समय पनि तपाईहरूका लागि रहन्छ भने भविष्यका लागि विशेष काममा जग बसाउने मेलो पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा आफ्नो करियर बनाउन सक्ने खालको समय पनि रहेको छ। तपाईलाई अभिप्रेरित गर्ने व्यक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईका वरिपरि भइरहेका विविध खराब व्यक्तिहरूलाई पनि तपाईहरूले चिनेर उनीहरूलाई सबक सिकाउन सक्ने खालको महत्त्वपूर्ण समय हो भने पार्टनरसिपमा गरेका कामबाट पनि तपाईहरूलाई केही राम्रो हुन्छ। यदि नराम्रो भइरहेको थियो भने अलिकति भए पनि सुधार गर्न सक्नुहुन्छ, यसरी भन्न खोजिएको हो। तपाईहरूको मन पनि हर्षित हुँदै जान्छ र विगतका आफ्ना केही सानातिना गल्तीहरू छन्, सानातिना केही कमी कमजोरीहरू छन्, त्यसलाई तपाईहरूले ढाकछोप गरेर सुधार गर्न पनि सक्नुहुन्छ भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। अरूबाट तपाईहरूले साथ समर्थन प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। व्यापारिक लगानीका लागि पनि राम्रो समय रहेको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा तपाईहरूको आकर्षण रहन सक्नेछ। विभिन्न अवसरहरू हजुरहरूलाई प्राप्तिको समय हो र धन आफूसँग आर्जन र त्यसलाई सही सदुपयोग यो दुवै निकै महत्त्वपूर्ण समय रहेको छ। तर यति कुरा हो, आफूले कस्तो व्यक्तिलाई धन दिँदैछु भन्ने कुरालाई चाहिँ विचार पुर्याउनुहोला। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष सकारात्मक समय रहेको छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। विवाहित दम्पतिका लागि पनि आज अलिकति केही सुधारोन्मुख समय रहेको छ। आफन्त आदिसँग भेटघाटको समय तपाईहरूका लागि पनि रहेको छ। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। शारीरिक विभिन्न समस्या आदिलाई पनि हल गर्न सक्ने खालको समय रहनेछ। शिक्षा क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ। विद्यार्थी शिक्षक वर्ग हुनुहुन्छ। रचनात्मक कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। पढाइमा पुराना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। रोजगारको क्षेत्र पनि राम्रो तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भने खेलमा पनि तपाईहरूको रुचि जागृत हुनेछ। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिएको छ। केही विगतका यादहरू तपाईहरूलाई ज्यादा आउनेछ। श्रमिक वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिको आजको दिन के कस्तो रहन्छ, के कर्म गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूले आफूले चाहिँ नजिकमा भएका व्यक्तिहरूलाई सम्हाल्नुपर्ने समय हो। तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा आज पनि चन्द्रमा रहन्छ। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा पनि धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। हुन त तपाईहरूले कतै धन बग्न सक्ने खालको समय पनि हो। भन्नुको मतलब साथीभाइ, इष्टमित्र आदिले उकास्न सक्छन् र खर्च गराउन सक्छन् भन्ने यस्तो समय रहेको छ।
आवश्यकभन्दा तपाईहरूले दोब्बर तेब्बर खर्च गर्नु पक्कै पनि राम्रो हुँदैन, यो कुरामा ध्यान दिनुहोला र सही कुरामा मात्रै खर्च गर्नुहोला। हुन त आजको दिनमा तपाईहरूले केही चिजवस्तुहरू जोड्ने विचार गर्ने दिन पनि हो, तर भर्सक नयाँ नयाँ चिजवस्तुहरू जोडिहाल्नु भनेर भन्न सक्ने अवस्था होइन। तपाईहरूलाई एकछिन क्षणिक सुख देला, क्षणिक आनन्द देला, तर पछि तपाईहरूलाई लामो समयसम्म त्यही कुराले दुःख दिन सक्नेछ। आज तपाईहरूको मन घरिघरि भाँचिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिएको छ। पति पत्नी, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा खराब व्यक्तिहरूलाई तपाईहरूले केही न केही अर्ती दिनुपर्ने खालको समय त हो, तर सङ्गत त्यस्ता व्यक्तिहरूसँग नगरेको चाहिँ राम्रो हुनेछ। घरिघरि अविश्वास तपाईहरूमा देखिन सक्छ। तपाईहरूले ठुलो जोखिमबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। कानुनी फन्दामा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन, त्यसैले नियम र अनुशासनमा रहेर काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा आफ्नो हातमा आइसकेको अवसर लाभ कतै गुम्न सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। कुनै पनि दण्ड जरिमाना आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक कामकाजमा पनि तपाईहरूको ध्यान केन्द्रित रहन सक्नेछ अथवा वैदेशिक क्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्दा हजुरहरूलाई पनि राम्रै हुन्छ भन्ने यस्तो अवस्था हो। सुरक्षित तरिकाले काममा अगाडि बढ्नु राम्रो हुनेछ। अरूबाट फाइदा तपाईहरूलाई सामान्य मात्रै मिल्छ, तपाईहरूबाट फाइदा अरूले ज्यादा लिन सक्छन्, यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। र आजको दिनमा अरू कसैलाई केही कुराहरू भन्दै गर्दा निकै ध्यान दिनुहोला। तपाईहरूलाई सुरुमा चाहिँ राम्रै गर्छन्, पछि कुरा काट्न सक्छन्, जतिसुकै राम्रो गरे तापनि भन्ने खालको दिन हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा रहने महानुभावहरूले नियम र कानुनको अक्षरशः पालन गर्नुहोला। एउटा सानो गल्तीले गर्दा सरकारी दण्ड वा जरिमाना तिर्नुपर्ने अवस्था पनि आउन सक्छ, तर तपाईहरूले हेलचेक्र्याइँ गर्नु भएन र सहज तरिकाले आफ्नो काममा अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। विवाहित दम्पतिका लागि आज तपाईहरूले सम्बन्धलाई विशेष राम्रो बनाएर अगाडि बढ्न सक्नुहुनेछ। घरायसी कुनै पनि विवाद आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले विशेष आफ्नो काममा खटेर अगाडि बढ्नुहोला। तपाईहरूले आजको आफ्नो जीवनमा उपयुक्त समय निकाल्नुपर्नेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले विभिन्न झैझमेला आदिको अन्त्य गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूले भिजा प्रक्रिया आदिमा भइरहेका विभिन्न समस्या आदिलाई पनि हल गर्नुपर्ने समय हो र हुन पनि सक्छ। त्यसका लागि चाहिँ तपाईहरू निकै खट्नुपर्छ र प्रवास क्षेत्रमा रहनेलाई चाहिँ राम्रै समय देखिएको छ। र स्वास्थ्य क्षेत्र चाहिँ अलिकति केही गडबड रहन सक्नेछ, मन अशान्त रहन सक्ने। आज शिक्षा क्षेत्रमा रहने विद्यार्थीवर्गका लागि निकै अनुशासनमा रहनुपर्छ। अनुशासनको कमीले गर्दा अवसर तपाईहरूको गुम्न सक्छ, एकाग्रता भङ्ग हुन सक्छ। प्रेमी प्रेमिकाका लागि केही शङ्का उपशङ्काबाट सम्बन्ध बिग्रन सक्छ। शङ्का आउन दिनु पटक्कै राम्रो हुँदैन। श्रमिक वर्गका लागि ठिकठिकैको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले जीवनमा ठुलो सफलता प्राप्तिका लागि केही न केही आफूले पनि वस्तुहरू गुमाउनु पर्ने अवस्था आउन सक्छ। हुन त आज निकै राम्रो ढोका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, आय आर्जनका लागि केही बाटोहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ देखिएको छ। तपाईहरूमा सही ऊर्जा प्राप्ति हुने समय हो। आज विगतमा भएका विभिन्न समस्या आदिलाई हल गर्न सक्ने समय।
र अधुरा रहेका सपनाहरूले आज मूर्त रूप लिने समय हो। यो भाव भनेको हाम्रो कुण्डलीको सन्तुष्टिको भाव पनि हो। आज तपाईको मनमा एउटा गजबको शान्ति छाउन सक्ने खालको दिन पनि रहेको छ। र अब यसरी शान्ति छाउँछ भन्दैमा फेरि जसो पायो त्यसै चाहिँ गर्नु हुँदैन, त्यो भयो भने चाहिँ फेरि बिग्रन सक्छ। समयको महत्त्वलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्छ। विभिन्न पुराना आर्थिक अडचनहरूलाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूलाई घरिघरि अदृश्य शक्तिले चाहिँ आक्रमण गरेको महसुस पनि हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईको निर्णय क्षमता आज यति सटिक हुन्छ कि कुनै पनि व्यक्तिहरूले तपाईको प्रशंसा पनि गर्न सक्नेछन्। आज विभिन्न ठाउँमा लगानी गरौँ भन्ने यो प्रकारको भाव पनि तपाईहरूमा आउन सक्छ। हुन त लगानी तपाईहरूको असुरक्षित नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। ज्ञानवर्धक समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले पत्याउनै नसकिने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्नो विचार अरू सामुन्नेमा राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अग्रज दाजुभाइ इष्टमित्र आदिबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनु हो। आज मनोबल तपाईहरूको उच्च रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले कहीँ न कहीँ चारैतिर समस्याहरू परिरहेको थियो भने पनि अग्रज महानुभावहरूबाट सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। विलासिताका भावना तपाईहरूमा जागृत हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा भविष्यमा भइपरि आउने विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरूलाई कोही व्यक्तिहरूले अलि अप्ठ्यारोमा पार्ने प्रयास पनि गर्न सक्छन्, केही तपाईहरूको खुट्टा तान्ने व्यक्तिहरू पनि हुन सक्छन्, तर उनीहरू बिस्तारै आफै तह लाग्छन्, आफै उनीहरू पछि हट्छन्, जस कारणले हजुरहरूलाई राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबको कुरा गरौँ, प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि ठुल्ठुला समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले कोही पनि व्यक्तिहरूसँग घुलमिल भएर प्राइभेट क्षेत्रमा आफ्ना चाहिँ कुराहरू समस्याहरू राख्न सक्नुहुन्छ, जुन समस्या राख्नाले अरूले पनि तपाईहरूलाई सहायता गर्न सक्नेछन्। तपाईहरू विवाहित दम्पतिका लागि नराम्रो समय होइन। सुख सुविधाका सामानहरू केही थप्ने मन तपाईहरूलाई आउन सक्छ र घरायसी कामधन्दा आदिमा व्यस्त रहन मन लाग्ने पनि हुन सक्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष राम्रो समय हो, प्रतिस्पर्धात्मक समय हो। परीक्षा आदिमा तपाईहरू सामेल हुने व्यक्तिहरूका लागि आज केही न केही नयाँ नयाँ आइडियाहरू फुर्न सक्छ। नियम र अनुशासनमा रहे विशेष तपाईहरूलाई राम्रो समय पनि रहेको छ। उच्च पदस्थ व्यक्तिहरूबाट तपाईहरूलाई आशीर्वाद मिल्न सक्नेछ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि व्यावसायिक पशुपालनबाट विशेष लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। रोजगार क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको सङ्केत देखिएको छ। विभिन्न सरुवा बढुवाका लागि गरिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्य क्षेत्रमा देखिएका विविध समस्यालाई पनि हल गरिदिन सक्ने खालको समय हो। आजको दिन नराम्रो होइन, मेहनत गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव आज माता सरस्वती, सहयोगी राशि मीन राशि। आज ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय रहेको छ। तपाईहरुले समाजमा छुट्टै छवि निर्माण गर्न सक्ने खालको संकेत देखिएको छ। गौरवपूर्ण समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाइरहँदाखेरि तपाईहरुलाई कुनै पनि दुःख नहुने र अझ आनन्द आउने समय रहेको छ र तपाईहरुले आफ्ना मनका कुराहरू पनि खोल्ने समय हो भने आज तपाईहरुको व्यक्तित्वमा केही न केही तेजिलोपना आउन सक्छ, आकर्षण बढ्न सक्छ भन्ने समय हो भने आज मानिसहरू तपाईहरुप्रति केही केन्द्रित हुन सक्छन्। तपाईहरुसँग केही क्षमता छ भने तपाईहरुप्रति चाहिँ झुकाव राख्न सक्छन् भन्ने खालको समय रहन्छ। आज कुनै पनि शर्त राखेर काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउनेछ। समयको महत्त्वलाई बुझ्ने, कर्मको झन्डा तपाईहरुले गाड्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ परिवारका लागि केही पसिना बगाउनु पर्ने खालको समय पनि रहेको छ। तपाईहरुको केही मूल्याङ्कन हुन्छ कामको भन्ने समय पनि हो। ज्ञान, बुद्धि र विवेकको सही सदुपयोगले तपाईहरुमा मजबुतता आउँछ। ठुला ठुला बौद्धिक व्यक्तित्वहरूसँग तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ आफ्नो विचार राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले आज जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुने खालको समय हो भने मान्यजन आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। पितृ समानका व्यक्तिहरूको आशीर्वाद तपाईहरुलाई मिल्ने खालको समय पनि रहेको हो भने आजको दिनमा सुख, पद, प्रतिष्ठा तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहनेछ। मनोवैज्ञानिक सत्यलाई तपाईहरुले भुल्न हुँदैन भन्ने खालको दिन पनि रहेको छ। आफ्नो अधिकार स्थापित गरेर तपाईहरु अगाडि बढ्नुपर्छ। सामाजिक काममा तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। मनै सर्वै सर्वा हुँ भन्ने भावलाई त्यागेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले कुनै पनि आफ्नो वचनको दुरुपयोग गर्नु हुँदैन, आफूले जानेका कुराहरूको दुरुपयोग गर्नु हुँदैन अनि सदुपयोग गर्ने व्यक्तिहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज भविष्यका लागि विशेष काममा तपाईहरु सुरक्षित तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले जति आफूले चाहिँ अरूका लागि राम्रो चाहनुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो समय हो। तपाईहरूले चाहिँ महत्त्वपूर्ण स्थानमा आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईहरूले व्यक्तित्वमा केही न केही निखारता ल्याउन सक्ने खालको समय पनि हो भने प्राइभेट क्षेत्रमा तपाईहरूले चाहिँ विशेष अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो चाहिँ शाखा विस्तार गरेर अगाडि बढ्न सक्ने खालको सङ्केत पनि देखिन्छ। सफलता पनि मिल्दै जान्छ। रोजगार क्षेत्रमा तपाईहरूका वर्षौंदेखि अड्किएका कुनै पनि कामहरूलाई तपाईहरूले चाहिँ मिलाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। हाकिम आदिसँग तपाईहरूले मिलेर काममा अगाडि बढ्दा राम्रो हुनेछ। कृषि क्षेत्रमा पनि व्यावसायिक कृषि फार्म आदिमा तपाईहरू रहने व्यक्तिहरूका लागि अत्यन्तै राम्रो समय हो। यदि तपाईहरूलाई केही अप्ठ्यारो परेको थियो भने पनि थोरै सहज समय, सहज वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक अथवा वैवाहिक जीवनमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। अलिकति बेलुकातिर चाहिँ थोरै रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज शोधपत्र डिफेन्समा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्दै गुरुवर्गको प्रिय बन्न सक्ने खालको सङ्केत देखिन्छ र तपाईहरूले पनि केही खोज गर्नुपर्छ, नियममा रहनुपर्छ अनि राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि पनि आज सम्बन्ध बचाउनका लागि निकै राम्रो समय रहेको छ। वैदेशिक क्षेत्र पनि निकै राम्रो देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना कार्यक्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने र महत्त्वपूर्ण लाभ लिने समय देखिएको छ। विशेष तपाईहरूमा केही नयाँ जिम्मेवारीहरू बढ्न सक्ने समय पनि हो भने अरूसँग मिलेर काम गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले नयाँ नयाँ क्षेत्रहरूमा लगानी गरेर अगाडि बढौँ भन्ने यो प्रकारको भाव उत्पन्न हुन सक्ने खालको समय पनि हो भने तपाईहरू वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिका विविध चुनौती समस्या आदिमा आफूले पनि ध्यान दिनुपर्ने खालको समय र उनीहरूको उन्नति प्रगतिका लागि केही मेहनत गरिदिनुपर्ने खालको समय पनि रहेको छ। र मान्यजन आदिबाट सामान्य गाली गलौज आए तापनि त्यसलाई सल्लाहको रूपमा तपाईहरूले मान्नुपर्ने, सुन्नुपर्ने खालको समय सन्तति वर्गका लागि देखिएको छ। याद राख्नुहोला, आज तपाईँको भविष्य सुधार्ने मार्गदर्शन प्राप्त गर्न सक्ने खालको समय रहेको छ। कडा शब्दले पनि सही बाटो हिँड्न प्रेरित गर्ने समय हो। मनमा गहिरो आध्यात्मिक र परोपकारी भावनाको जन्म हुने खालको दिन हो अथवा धर्म कर्मप्रति विशेष तपाईहरूको लगाव रहन्छ भन्ने सङ्केत देखिएको छ। निस्वार्थ भावले अरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईँको आत्माले छुट्टै सन्तुष्टि पाउने समय पनि रहेको छ। आज आफूलाई सिद्ध गर्ने समय तपाईहरूका लागि हो। आफूले जानेका कुराहरू काहीँ प्रस्फुटन गर्ने समय पनि हो भने विगतमा रोकिएका र आश मारिसकेका कामहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आज हुन त गलत ट्र्याकमा हिँडेका व्यक्तिहरू पनि सही ट्र्याकमा आउन सक्छन् भन्ने खालको समय रहन्छ। साथीभाइ आदिसितको भेटघाटले तपाईहरूको मानसिक ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूलाई चाहिँ नेतृत्व सम्हाल्ने मौका मिल्ने दिन पनि रहेको छ भने बौद्धिकतामा वृद्धि हुने समय रहेको छ। संसारलाई जित्ने अदम्य साहस प्राप्तिको समय हो भने आज नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि घर परिवारका सदस्यहरूसँग चाहिँ घर सल्लाह गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। नभए पछि अलिकति केही अप्ठ्यारो पर्दा साथ नपाइने हुन सक्नेछ। आज खानपानमा पनि विशेष सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ र आज तपाईहरूमा सही ऊर्जा प्राप्तिको समय पनि रहेको छ। सेयर मार्केटदेखि लिएर हरेक कार्यहरूमा अगाडि बढिरहने महानुभावहरूलाई केही राहत मिल्न सक्ने खालको सङ्केत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, आज प्राइभेट क्षेत्रमा तपाईहरूले अगाडि बढिरहँदाखेरि कुनै पनि नयाँ प्रोडक्ट लन्च गर्नका लागि निकै राम्रो समय देखिएको छ। यदि तपाईहरू यस्ता कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ समय हो, यसरी भन्न खोजिएको हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित त्यस्ता कुनै पनि कामहरूमा पुराना झैझमेला आदिमा तपाईहरू परिराख्नु भएको थियो भने त्यसलाई चमत्कारिक ढङ्गले सुधार गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो भने शिक्षा क्षेत्रमा रहने विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षकवर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू सफल बनेर अगाडि बढ्न सक्नुहुनेछ। सही मार्ग निर्देश तपाईहरूले चाहिँ कसैलाई दिने अथवा लिने यस्तो प्रकारको समय पनि हो भने सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। तपाईहरूले केही अनुदान लिन सक्ने, क्षतिपूर्तिको रकम तपाईहरूले प्राप्तिका लागि केही चाहिँ योजनाहरू बनाउनु भएको छ, खातापाता अगाडि बढाउँदै हुनुहुन्छ भने राम्रो समय हो। दम्पतिका लागि पनि आज घरको चाहिँ कुराहरूलाई लिएर तपाईहरू कुनै पनि काममा अगाडि बढ्नुपर्छ, जस्तै घरमा सल्लाह गरेर यस्तो हो। आज प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ भने रोजगार क्षेत्र राम्रो हो। खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही खुसी मिल्ने समय हो भने तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले पनि परोपकारी काममा अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुले अलिक गुप्त तरिकाले काममा अगाडि बढ्नुपर्छ। आज मंगलबार पनि रहेको छ। राम्रो काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरुको खुट्टा तान्ने व्यक्तिहरू चाहिँ निकै हुन सक्छन्, तर पनि उनीहरूले जतिसुकै प्रयास गर्दाखेरि पनि तपाईहरु अलि मजबुत रहन सक्ने खालको समय हो। अलिकति भए पनि सुधारोन्मुख समय हजुरहरूका लागि देखिन्छ। तर यसो भन्दै गर्दा सबै कुरा सही भइहाल्छ भनेर भन्न सक्ने अवस्था चाहिँ अझै पनि छैन। तपाईहरुले सन्तुलनमा काममा अगाडि बढ्नुपर्नेछ। कडा परीक्षणको समय तपाईहरुका लागि देखिएको छ। अलि सहनशीलता तपाईहरुमा रहनुपर्छ, धैर्यता रहनुपर्छ भन्ने दिन हो। बिना कारण कुनै पनि विषयमा तपाईहरु अगाडि बढ्दै गर्दा कुनै पनि झैझमेला आदिमा फस्न सक्ने समय पनि रहेको छ। त्यसैले कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ, कुनै पनि काममा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि त्यो काम सफल बनाउनका लागि चाहिँ तपाईहरु लागि परिराख्नु भएको छ भने कहीँ न कहीँ अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरुमा आउन सक्छ। तपाईहरुले अलि इमान्दार तरिकाले काममा अगाडि बढ्नुहोला, सहयोगी आदिको भर परेर काममा अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आश्वासन दिएर तपाईहरुलाई अरूले झुक्क्याउन सक्छन्, म यस्तो काम गरिदिन्छु त्यस्तो काम गरिदिन्छु भनेर तपाईहरुलाई भन्छन् र अन्तिममा तपाईहरुलाई कहीँ न कहीँ फसाइदिन सक्छन्। धोका दिने व्यक्तिहरूबाट निकै बचेर काममा अगाडि बढ्नुपर्नेछ। लेनदेन र आर्थिक कारोबार आदिमा नसोचेको कुनै पनि काममा अगाडि बढ्दा विवादमा तपाईहरु पर्न सक्ने खालको संकेत देखिएको छ। केही चुनौतीमा तपाईहरु चाहिँ रहनुपर्नेछ। स्वास्थ्यमा पनि विशेष ध्यान दिनुहोला। आज भौतिक सुरक्षाको समय तपाईहरुका लागि देखिएको छ। सवारी साधन आदि हाँक्दा, मेसिनरी औजार आदिको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने खालको समय रहेको छ। हेलचाक्राइ पटक्कै तपाईहरुले नगर्नुहोला। आजको दिनमा कतै छटपटाहट तपाईहरुमा रहन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। विगतमा तपाईहरुको सुल्झिसकेका कुनै पनि पुराना कामहरू फेरि बल्झन सक्छ। पुराना कामहरूमा फेरि आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू नआउला भनेर भन्न सकिन्न। आजको दिनमा अलिक गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले चाहिँ पुराना पुराना कुनै पनि कामहरूमा अगाडि बढिरहँदाखेरि कुनै पनि समस्यामा परिराख्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कनका लागि केही जान्ने बुझ्नेको राय लिनुपर्ने, केही रुपियाँ पैसा खर्च गर्नुपर्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन पनि देखिएको छ। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ र आज विशेष गुप्त तरिकाले काममा अगाडि बढ्दा लाभ पनि मिल्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू रोजगार क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा कहीँ गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने प्रयास तुरुन्त गर्नुहोला, अथवा कहीँ न कहीँ लुकाउँदा लुक्छ भने पनि लुकाउने प्रयास गर्नुपर्नेछ। होइन भने तपाईहरूलाई कहीँ न कहीँ दोस्रो व्यक्तिले चाहिँ अप्ठ्यारोमा पार्न सक्छन्। केही आफ्नो जिम्माको फाइल सुटुक्क तपाईहरूले सक्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई केही काम सक्नका लागि कसैले दिएका छन् भने आफूले ती कामहरू सकिहाल्नुहोला। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि आज नयाँ ठाउँमा लगानी नगर्नु राम्रो हुनेछ। कुनै पनि चेक अथवा कुनै पनि कागजपत्र आदिमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ, भर्सक नगर्नु राम्रो हुनेछ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि मौसमको खराबी वा सिँचाइको अभावले उब्जनीमा केही प्रत्यक्ष असर परेको महसुस तपाईहरूलाई हुन सक्छ अथवा औजार आदिको मर्मतमा समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही चिजवस्तुहरू टुटफुटको समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कतै जाने प्रक्रियामा हुनुहुन्छ भने डकुमेन्टमा कहीँ तलमाथि पर्न सक्छ र एउटै कामका लागि ज्यादा दगुर्नुपर्ने समय रहेको छ। विवाहित दम्पतिका लागि घरायसी पुरानो खर्चहरूको याद ज्यादा आउन सक्छ। केही सामान्य असरहरू तपाईहरूको जीवनमा रहन सक्नेछ। आज राजनीतिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि आफूले कतै केही कुराको अभिव्यक्ति दिँदा कतै बङ्ग्याएर नदिनु होला, नभए अप्ठ्यारो पर्न सक्छ। विद्यार्थीवर्गका लागि आज मध्यम भाग्यबलको समय हो। कहीँ न कहीँ सामान्य मिस्टेक तपाईहरूको जीवनमा पनि रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो जीवनलाई अलिकति सार्थक बनाउने समय हो। रोमान्सतर्फ ध्यान केन्द्रित हुन सक्छ। अलिकति राम रमाइलोतर्फ ध्यान रहिरहँदा मुख्य काममा सामान्य असर पर्छ कि भन्ने सङ्केत चाहिँ हो, तर पनि तपाईहरूले बाहिरी कुराहरूमा ध्यान नदिकन आफ्नो काममा अगाडि बढ्दा फेरि नराम्रो चाहिँ हुने थिएन।
यो कुरामा ध्यान दिनुहोला। आज समयले अलिकति साथ दिइरहेको अवस्था छ। आर्थिक हिसाबमा तपाईहरू मजबुत बन्न चाहने महानुभावहरूका लागि पनि केही हदसम्म सकारात्मक समय देखिन्छ। समृद्धि प्राप्तिका लागि निकै राम्रो समय देखिएको छ। अत्यन्तै स्वर्णिम किरण बोकेर आइरहेको समय तपाईहरूका लागि आजको दिनमा हो। तपाईहरूले आफूले बोलेका कुराहरूलाई पुरा गर्न सक्ने खालको सङ्केत बोकेको दिन पनि रहेको छ। मान सम्मान र सहयोग अरूबाट तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। जीवनमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। सुख सुविधाका सामग्री आदिको जोहो गर्न सक्नुहुन्छ। दुःख दिने व्यक्तिहरूलाई सही सबक सिकाउन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले कर्म गरेरै अरूका लागि बोलेर नराम्रो गरेर होइन, कर्म गरेरै अरूलाई सही शिक्षा दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज मनमा केही नयाँ आशा, नयाँ उमङ्ग पलाउने समय पनि रहेको छ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित रहने समय आज पनि रहेको छ अथवा केही सहयोग पनि मिल्न सक्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट साथ, सहयोग, आशीर्वाद हजुरहरूलाई मिल्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरूका कुनै पनि काममा दोस्रो व्यक्तिले पूर्ण डिस्टर्ब नै गर्छन् भन्ने खालको समय होइन। लामो समयदेखि कामको चाप तपाईहरूमा बढिरहेको थियो भने यसलाई केही सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आफ्नो थकाइबाट पूर्ण विश्राम लिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा कुनै पनि कामको चापबाट मुक्त रहेर कतै चाहिँ तपाईहरूले अरूसँग समय व्यतीत गर्न सक्ने खालको दिन पनि देखिएको छ। मित्रताको बन्धन कसिने खालको सङ्केत पनि देखिएको हो भने आज दाम्पत्य सुख र पारिवारिक आत्मीय भावमा अप्रत्याशित रूपले वृद्धि हुन सक्ने खालको शुभ समय पनि देखिएको छ। अतिथिको चाहिँ आफूले सम्मान गर्नुपर्ने समय पनि हो भने नयाँ ज्ञान सिक्ने केही मौका पनि मिल्न सक्छ अथवा अरूबाट केही कुराहरू, नयाँ नयाँ कुराहरू आफूले लिन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि आज पारिवारिक रणनीति तपाईहरूले केही न केही परिवर्तन गर्नुपर्ने, घर परिवारका सदस्यहरूसँग केही कुराहरूमा सल्लाह गर्नुपर्ने र थोरै दिमाग लगाउनु पर्ने खालको समय पनि हो, जस कारणले गर्दा राम्रो हुन्छ। र प्राइभेट क्षेत्रमा काम गरिरहँदा विभिन्न सम्झौताहरू गर्नुपर्ने अवस्थाहरू, हस्ताक्षर गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। रोजगारको क्षेत्रमा रहने महानुभावहरूका लागि आफ्ना सहकर्मी आदिसँग कार्यस्थलमा अगाडि बढ्नुपर्छ र समर्थन अरूलाई गर्नुपर्छ भन्ने समय रहेको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि नयाँ प्रविधिको प्रयोगले तपाईहरूलाई केही राम्रो हुन सक्छ। उत्पादन मूल्यमा पनि केही न केही वृद्धिको सङ्केत देखिएको छ। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि अथवा छात्र छात्रा विद्यार्थीवर्गका लागि बौद्धिक स्तर उच्च रहने समय पनि हो भने आज तपाईहरूमा आत्मविश्वासमा वृद्धि हुन्छ भन्ने खालको सङ्केत रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। चिन्ता नलिकन अघि बढ्नुहोला। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। श्रमिक वर्गका लागि पनि राम्रो समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभाव हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम विजयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि काममा अलि साहस गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत बोकेको दिन हो। तपाईहरूको रणनीतिक कौशल र आर्थिक प्राप्तिका लागि निकै राम्रो समय रहेको छ र शक्तिशाली समय पनि हजुरहरूका लागि रहने देखिन्छ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज धन प्राप्तिका लागि नराम्रो समय पनि तपाईहरूका लागि होइन।
तपाईहरूले आफूलाई प्राप्त हुने ऊर्जाको सही सदुपयोग गर्न सक्नुहुनेछ। तपाईहरूले हाकिम, अग्रज व्यक्ति आदिसँग आफ्ना मनका कुराहरू राख्ने समय हो। विभिन्न चुनौती आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कडा प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ सबै थोकका कुनै पनि समस्या आदिलाई हल गर्दै गर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रतिद्वन्दीहरूका बीचमा आफ्नो क्षमता देखाउने समय पनि हो भने योजना बनाएर अगाडि बढ्ने महानुभावहरूका लागि निकै राम्रो समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफूभन्दा चाहिँ कोही पनि अग्रज व्यक्तिहरूलाई आफ्ना कुराहरू राखिरहँदाखेरि उहाँहरूले भनेका कुराहरूलाई पनि सुनेर बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त अधिकार जमाउनका लागि तपाईहरू सफल बन्ने समय पनि हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। व्यापार, व्यवसाय, उद्योग धन्दातर्फ नसोचेको फाइदा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। पुरानो लेनदेनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा बाँकी बक्यौता आदिका विभिन्न समस्या आदिलाई हजुरहरूले हल गरेर अगाडि बढ्न सक्ने खालको सङ्केत पनि देखिएको छ। कामको चाप तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो, अथवा तपाईहरूमा कामको चाप पनि बढ्न सक्छ। अलिकति तपाईहरूले थकाइ मार्नुपर्ने अवस्था पनि आउन सक्नेछ। बेफाइदा होइन, फाइदाको बाटोमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज आर्थिक लाभ तपाईहरूले प्राप्त गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। कुनै पनि कुरालाई गोप्य राखेर, योजनालाई गोप्य राखेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ। सरकारी क्षेत्रमा रहने महानुभावहरूले सरकारी अथवा राज्य पक्षका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय रहनेछ। तपाईहरूले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका कानुनी मुद्दाहरू तपाईहरूको पक्षमा रहन सक्छ अथवा आज पनि यस्तो प्रकारको समय चाहिँ तपाईहरूका लागि देखिन्छ कि कहीँ कसैलाई फैसला गर्नुपर्ने छ भने पनि राम्रो समय हो। प्राइभेट क्षेत्रमा पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि तपाईहरू सफल बन्ने समय हो। आजको दिनमा तपाईहरूले विभिन्न कामहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ बोलेका कुराहरू पुरा गर्न सक्ने समय पनि रहेको छ। कृषि क्षेत्रमा पनि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। उत्पादनमा देखिएका विभिन्न चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ कहीँ न कहीँ रोजगार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले लाभ लिने समय हो। सही सल्लाह तपाईहरूले पनि लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले आफ्नो नीति परिवर्तन गर्न सक्नुहुनेछ। प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुन्छ। विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ। ज्ञान र तर्कमा वृद्धि हुने समय रहेको छ। विवाहित दम्पतिका लागि पनि केही संवादको माध्यमबाट समस्या हल गर्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। विशेष आफ्नो काममा ध्यान दिएर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। सकारात्मक सोच राख्ने महानुभावहरूका लागि, व्यक्तित्वहरूका लागि निकै महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको हो। आफूभन्दा अग्रज व्यक्ति आदिका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि हो भने तपाईहरूले केही नयाँ सम्झौता गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै कोही आफ्नो नजिकका व्यक्तिहरूलाई आफ्ना चाहिँ मनका कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। कार्य सिद्धि गरेर अगाडि बढ्ने समय हो र मनले चिताएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने समय पनि तपाईहरुका लागि देखिएको छ। विभिन्न दुःख, बाधा, व्यवधान आदिको अन्त्य तपाईहरुले गरेर अगाडि बढ्न सक्नुहुनेछ भने नबोलिकनै कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुन्छ। मैले यो काम गर्दैछु, त्यो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु भयो भने त्यसले फेरि तपाईहरुलाई अप्ठ्यारो पार्न सक्नेछ। आफूले गर्ने कुराहरू गुप्त हुनुपर्छ अनि मात्रै राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। बौद्धिकतामा चाहिँ तपाईहरुको विकास हुने समय पनि रहेको छ। आज नयाँ प्रकारको ऊर्जा, आँट र हिम्मतमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। भाग्यको ढोका खुल्न सक्छ कि भन्ने खालको संकेत पनि एक प्रकारले भन्न सकिन्छ। तर अब यसो भन्दै गर्दा धेरै कता कता ठुला चिजहरू बर्सिहाल्छ भन्न चाहिँ हुँदैन, तर पनि तपाईहरुले काम गर्दै जाँदाखेरि कर्मले विशेष लाभ मिल्छ भन्न खोजिएको हो। मस्तिष्कमा केही सुधारको संकेत देखिएको छ। आज सृजनात्मक काममा अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। केही नयाँ विचारहरू तपाईहरुमा आउन सक्छ भन्ने समय हो र रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि केही राम्रो समय हो। सुवर्ण अवसरहरू तपाईहरुलाई प्राप्ति हुन सक्छ। भन्नुको मतलब तपाईहरु केही अवसरको खोजीमा निक्लने महानुभाव हुनुहुन्छ, पहिलेदेखि काममा खटिराख्नु भएको छ भने राम्रो हुन्छ भनेर यसरी भन्न खोजिएको हो। तपाईहरुले सन्तान, अनुयायी आदिबाट केही साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक वर्गले भाइ बहिनी आदिका कुनै पनि काममा पनि तपाईहरु सक्रिय रहनुपर्ने खालको संकेत पनि देखिएको छ। तपाईको हृदय गदगद हुने समय पनि हो भने ज्ञान सिक्ने मौका मिल्ने भएकाले तपाईहरुले चाहिँ आफूले प्राप्त गरेको ज्ञानलाई पनि सही सदुपयोग गर्नु राम्रो हुनेछ। आज तपाईहरुलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै कति शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने सर्वोत्कृष्ट समय हो। तपाईहरुले व्यावसायिक रूपमा चाहिँ शिक्षालाई अगाडि बढाइराख्नु भएको छ भने पनि केही खुसी मिल्छ, आनन्द तपाईहरुलाई मिल्नेछ। बौद्धिक क्षेत्रमा केही राम्रो हुन्छ, प्रतिस्पर्धामा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्राइभेट क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा नयाँ ब्रान्ड खरिद गर्ने महानुभावहरूका लागि पनि केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। अथवा केही चिजवस्तुहरू तपाईहरुले आफूसँग भएका कुराहरू अरूलाई दिन सक्ने खालको समय पनि रहेको छ। विवाहित दम्पतिका लागि राम्रो समय हो। विलासी वस्तुहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। रोजगारको क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। सही भिजनलाई स्वीकार गर्दै तपाईहरु काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरु प्रेमी प्रेमिकालाई पनि राम्रो समय देखिएको छ। आफ्नो सम्बन्धलाई टिकाइराख्नका लागि निकै राम्रो समय हो। राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि आज बौद्धिक स्तर राम्रो भएका व्यक्तिहरूसँग घोलमेल हुन सक्नेछ। सिद्धान्तको कुराहरू तपाईहरुमा हुन्छ भन्ने खालको दिन हो भने खेल क्षेत्रमा रहनेलाई पनि राम्रो हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हो। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि धैर्यवान बन्ने, थोरै कार्यक्षेत्रहरूमा जोगिएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। भन्नुको मतलब तपाईहरू कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू आज निकै सक्रिय रहन्छन् र आज पनि तपाईहरुले राम्रो कसैका लागि गर्दै हुनुहुन्छ भने पनि उनीहरूले तपाईहरुप्रति हेर्ने दृष्टिकोण नै गलत हुन सक्नेछ। तपाईहरुलाई अलिकति टेढो गम्भीर तरिकाले चाहिँ अरूले हेर्न सक्ने समय भएका कारणले गर्दा आफू नियममा रहेर अगाडि बढ्नुहोला, शान्त भइदिनुहोला, आफ्नो काममा सक्रिय भइदिनुहोला। अरूले के भन्ला कसो भन्ला भनेर ज्यादा तनाव चिन्ता नलिनुहोला। यदि त्यो लिन लाग्नु भयो भने तपाईहरुको काममा पनि ढिलो हुन्छ, काम बन्न आँटेको पनि बिग्रन सक्छ, तपाईहरुमा छटपटाहट ज्यादा रहन सक्छ। हतार हतार नगर्नुहोला, बरु ढिलो होस् आफू सफल बनाऊ यो भाव लिएर यो तरिकाले यो कार्यशैली अपनाएर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। र सबै काम अहिले गरिहालौँ भनेर तीव्रता आफूमा आउनु हुँदैन भन्न खोजेको कुरा यो हो। तपाईहरुले चाहिँ नबनेका कामहरूलाई बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ, पहिलेदेखि रोकिएका कामलाई बनाउनका लागि भने घरमा कोही अग्रज व्यक्तिहरूको सल्लाह लिएर काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरुले धैर्यताका साथमा अगाडि बढिरहँदा राम्रो पनि हुनेछ। भित्रभित्रै तपाईहरुमा चाहिँ भइरहेका विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। केही नयाँ योजनाहरू बनाएर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। हो हल्लातिर आफूले चाहिँ विश्वास गर्नु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। धेरै प्रतिस्पर्धीहरू तपाईहरुको जीवनमा आउन सक्नेछन्। प्रतिस्पर्धीसँग जुत्दा जुत्दै तपाईहरुलाई ज्यादा थाकेको महसुस हुन सक्छ। अब म यो काम गर्दिनँ भने जस्तो घरिघरि तपाईहरुलाई लाग्न सक्ने खालको सङ्केत पनि देखिएको छ। विगतका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। बिग्रिएका सम्बन्धलाई सुधार गरेर अगाडि बढ्नु तपाईहरुका लागि उपयुक्त रहनेछ। अप्ठ्यारो परेका व्यक्तिहरूलाई तपाईहरुले चाहिँ केही न केही राम्रो गर्नुपर्ने खालको समय पनि रहेको छ। मान्यजन वा मातापिताको सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा मातृधन आदिको चाहिँ तपाईहरुले प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा सामान्य तरिकाले तपाईहरुले काममा अगाडि बढ्नुपर्छ। आर्थिक लाभका लागि तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरु कृषि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुले सुधार उन्मुख समय मान्न सक्नुहुनेछ र पशुधन, डेरी व्यवसाय, जमिनको उब्जनीबाट तपाईहरुलाई केही फाइदा पनि मिल्छ भन्ने खालको सङ्केत पनि हो। यदि त्यसै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ खासै आत्तिने समय होइन। तपाईहरु अन्य क्षेत्रमा रहेर व्यवसाय गर्ने महानुभावहरूले चाहिँ अलिकति काहीँ न काहीँ थोरै असर परेको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्य क्षेत्रमा पेटको सङ्क्रमण अथवा कहीँ न कहीँ सामान्य असरहरू स्वास्थ्यमा रहन सक्छ। आज खानपानमा विशेष ध्यान दिनुभयो भने स्वास्थ्य राम्रै रहन्छ, फेरि आत्तिन पर्दैन। तर हेलचेक्रै गर्नुभयो भने अप्ठ्यारो पर्न सक्छ। त्यसैले खानपानलाई नै सुधार गर्नुपर्ने रहेछ भन्ने कुरामा विचार पुर्याउनुहोला। आजको दिनमा प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ, स्थायी सम्पत्ति जोड्ने प्लानिङ गर्दै हुनुहुन्छ भने आज जोड्नका लागि स्थायी सम्पत्तिका लागि पनि अथवा तपाईहरुले चाहिँ नयाँ त्यो क्षेत्र हो भने त्यसबाट पूर्ण लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको सङ्केत देखिएको छ। बरु नयाँ नयाँ कामहरूमा अगाडि बढ्न केही दिन केही समय पर्खिनु भयो भने हजुरहरूलाई पनि राम्रै हुन्छ। आज अचानक कतै तपाईहरु यात्रामा निस्कनु पर्ने भयो भने पनि शुभ समयको विचार गर्नुहोला। प्रेमी प्रेमिकाका लागि अलिकति आफ्ना कुराहरू गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज विभिन्न भित्री रहस्यात्मक कुराहरू खोल्नतिर लाग्नु भयो भने यही तपाईहरुका लागि अलिकति गडबडको विषय बन्न सक्नेछ। श्रमिक वर्गका लागि माटोसँग सम्बन्धित काम गर्नेलाई विशेष फाइदा मिल्छ भन्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। विशेष आजको दिनमा सही ऊर्जा तपाईहरुलाई प्राप्ति हुने, धर्मकर्मप्रति विशेष तपाईहरुको चासो रहने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुमा साहस र नेतृत्व गर्ने क्षमतामा वृद्धि हुने संकेत देखिएको छ। आर्थिक फड्को मार्ने निकै महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिएको छ। निकै गौरवपूर्ण समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुले चाहिँ गहिरो सोच राख्नुपर्छ, चिन्तन राख्नुपर्छ भन्ने खालको समय पनि हो। आज गजबको पराक्रम तपाईहरुमा बढ्ने समय हो। आज पनि तपाईहरुले उत्साहित बनेर काममा अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न चुनौतीहरू चाहिँ आउँछन्, तर चुनौतीहरूले पूर्ण छुन सक्छ भनेर भन्न सक्ने खालको समय होइन। वाकपटुतामा वृद्धि हुने संकेत पनि तपाईहरुका लागि देखिएको छ। बोल्ने कला, तर्क शक्तिमा प्रखरता, निखारता तपाईहरुमा आउने समय हो भने कुनै पनि छलफल तपाईहरुले गर्नुपर्छ कि कोही व्यक्तिहरूसँग बसेर भन्ने खालको समय पनि हो। आज एकतर्फी विजय सुनिश्चित तपाईहरुले चाहिँ प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। पहिलेदेखि बिग्रन लागेका अथवा रोकिएका कामहरूलाई चुड्कीको भरमा बनाएर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय हो, तर धेरै हतारो पनि गर्नु हुँदैन। तपाईहरुले कोही जान्ने बुझ्ने आदिको राय लिएर काममा अगाडि बढ्नुभयो भनेपछि राम्रो पनि हुन्छ। केही सकारात्मक फल पनि तपाईहरुलाई मिल्न सक्नेछ। तपाईहरु जति पनि रोजगारको क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु केही अवसरको खोजीमा निक्लने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि निकै राम्रो समय हो। आजको दिनमा हरेक ठाउँमा डाहा गर्ने व्यक्तिहरू चाहिँ भेट्न सक्नुहुनेछ, तर आज तपाईको छाया देखेर उनीहरू तर्सिन्छन् भन्ने खालको दिन पनि हो, अथवा तपाईहरूदेखि उनीहरू डराउन सक्छन्, प्रतिस्पर्धीहरू परास्त हुन्छन् भन्ने संकेत बोकेको दिन हो भने दाजुभाइ, बन्धुबान्धव आदिसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले राम्रो सम्बन्ध स्थापित गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज सामाजिक कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय हो। नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा मान सम्मान तपाईहरूमा बढ्दै जान्छ। सहयोगीहरूको हात तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चिताएका काम पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै रोजगार क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, चाहे प्राइभेट क्षेत्र होस् चाहे सरकारी क्षेत्र होस्, तपाईले कार्यस्थलमा अलिकति सही व्यवस्थापक बनेर अगाडि बढ्नुपर्छ। टिम लिडरको रूपमा तपाईहरू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि तपाईहरू रोजगार क्षेत्रमा लागिराख्नु भएको छ भने केही जिम्मेवारीहरू तपाईको काँधमा आउने संकेत पनि देखिएको छ भने तपाईहरूले चाहिँ आफूभन्दा तलका कोही व्यक्तिहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ जस्तै घर परिवारका सदस्यहरूसँग पनि आफ्ना कुराहरू राख्नुपर्ने समय, प्राइभेट क्षेत्रमा बजारमा एकाधिकार कायम हुने समय रहन्छ भने द्रव्य लाभ हुने समय प्राइभेट क्षेत्रमा पनि देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले निकै ठुलो अभियानमा आफू अगाडि बढ्नुपर्ने, केही नेतृत्व लिनुपर्ने अथवा तपाईहरूलाई केही सामाजिक क्षेत्रमा पनि नेतृत्वको अवसरहरू आउन सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। छुट्टै प्रकारको तपाईहरूले समाजमा गहिरो छाप छोड्न सफल हुन सक्नुहुनेछ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा देखिएका पुराना चुनौतीपूर्ण रोग व्याधि आदिलाई तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्न सक्नुहुनेछ भने उत्पादन बढाउन सक्ने खालको समय पनि रहेको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, विवादित विषयलाई हल गर्न सक्नुहुन्छ, प्रतियोगितामा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो प्रस्तुतिकरणलाई बलियो बनाउन सक्नुहुन्छ भन्ने समय हो र उत्तम भाग्यबल शिक्षा क्षेत्रमा रहनेलाई देखिन्छ। दम्पतिका लागि पनि केही सामान्य लाभ चाहिँ हुन सक्छ, तर आज रिस रागमा निकै कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने छ। श्रमिक वर्गका लागि निकै राम्रो समय पनि देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्।